दाँत दुखेछ, अब यहाँ उपचार गरेर खान्छु।
उपचार 150 को एउटा यस्तो किन्ने यार तैँले यार,
मसँग किन्ने भए आउनु, सस्तोमा मिलाएर 200मा दिन्छु।
आफ्नै मान्छे नै नि, आफ्नो मान्छेलाई 300 हो कि हो?
आफ्नो मान्छेले किन्छु।
गर्नु होला, म चाहिँ आफ्नो काम गर्न दिउँ है गाइस।
AJCB आउँदा जाँदा चल्दा भिडियो है।
मेरो भाइको पनि च्यानल छ हो कि होइन? के छ भन्ने नि त?
प्रतीक चामलिङ राई।
रेट कति भन्नुभएको थियो पहिला?
सुरुमा त 1000 भन्नुभएको थियो के अरे, अन्त पछि सुरुमा 1000 भनिदिनु भएको थियो, अनि पछि मिलाएर 800 रुपियाँ गरिदिनु भयो, अनि जाने बेला यो काटिदिनु भएको छ।
यता हेर्न त क्यामेरामा। वे अनि के अरे सुविधाहरू कस्तो रहेछ त?
हजुरहरूले नि सम्पर्क गर्न सक्नुहुन्छ, सुविधा एकदम राम्रो।
हो
नयाँ मेसिन ल्याउनु भएको रहेछ, नयाँ मेसिनले सुरुमा मेरो दाँत सफा
सुरुमै हो। अब अरू हाम्रो भिडियो हेरेर चाहिँ आउने मान्छेहरूलाई के भन्नु छ नि?
आउने मान्छेलाई यही मैले कार्ड सो गर्दैछु, यसमै सम्पर्क गर्नुहोला।
नयाँ वर्षको शुभकामना 2082 को सबैजनालाई है गाइस। आज चाहिँ म मेरो प्रतीक भाइको चाहिँ दाँत बनाउन आएको थियो। दाँत सफा गर्नलाई चाहिँ हामी यहाँ निसी खोला क्लिनिक डेन्टिस्टमा आएको थियो। उहाँ चाहिँ हाम्रो लक्ष्मण दाजुकोमा, उहाँले चाहिँ विगत तपाईँको कति भयो भन्दाखेरि 3 महिनाबाट यहाँ ओपन गरेर यहाँ चलाइराख्नु भएको छ, यो देख्न सक्नुहुन्छ। नमस्ते लक्ष्मण दाजु, हाम्रो चाहिँ डेन्टिस्ट के छ? यसो केही भनिदिनु पर्यो यहाँको बारेमा,
धन्यवाद।
भनिदिनु पर्यो कि? उहाँले चाहिँ सुन हाल के अरे दाँतमा फेरि के के हाल्नुहुन्छ, यहाँ के कस्तो छ भनिदिनुहोस् न।
सबै सम्झेर आउनु होला, अरू त के नै भन्ने हो र।
यहाँ चाहिँ जस यहाँ हेर्न सक्नुहुन्छ रेटहरू के के छ, यहीँ छ, पढ्नु होला च्याट्ट। यहाँ दाँतहरू छ, यता चाहिँ सफा गर्नुहुन्छ।
भयो के
देखान देखाइ केही हुन्न कि तेरो दाँत? ए डिम्पल पनि देखाइँदैन। ए न्यु इयरको दिन प्रतीकले फ्रीमा दाँत हाल्यो यार, खतरा। यो चाहिँ हुनैपर्छ है, पर्छ है।
दाँतै थिएन मेरो।
प्रो दियास लक्ष्मण चन्द निसी खोला डेन्टिस्ट क्लिनिक जयरिभर 6 पोखरा यहाँ रहेछ। तपाईँको नम्बरहरू छ, म यहाँ चाहिँ कन्ट्याक्टहरू छोडिदिन्छु। त्यो प्रतीक भाइले कहाँको रे?
थाइल्यान्ड
थाइल्यान्डको के हो भन्दैन?
चक्लेट, मिल्क चक्लेट।
अब कसले ल्याइदिएको नि?
केटी केटी
कसले रे? को केटीले?
खै खै केटीले बेच्दै आएको थियो नि, किनेको 150।
भन्न भन्, कति रुपियाँमा? 150 के एउटा? 150 के एउटा यस्तो किन्ने यार तैँले यार,
मसँग किन्ने भए आउनु, सस्तोमा मिलाएर 200मा दिन्छु।
आफ्नै मान्छे नै नि, आफ्नो मान्छेलाई 300 हो कि हो?
आफ्नो मान्छेले किन्छु।
अब चाहिँ हामी एकछिनपछि चाहिँ हामी जान्छ, हाम्रो सुशील भाइ आयो भने चाहिँ आज चाहिँ हामी गिटार सिटार बजाइन्छ। न्यु इयर त मनाउनै पऱ्यो होइन त मारी। आज मेरो प्रतीक भाइले चाहिँ गीत गाउँछ है, आज हेर्दै गरौँ, कतै पनि नजानु होला।
हजुर यहाँ हेर न, अहिलेदेखि स्टार्ट।
स्टे ट्युन गाइज। खै दाजुले यहाँ के हो के भनेर यहाँ मलाई जबरजस्ती लिएर आउनुभयो र अब के हो, अब के रहेछ र? खै के हो,
ल यार, यहाँ बर्थडे गिफ्ट,
के हो यस्तो? ओइ कसको के हो? ए तपाईँ आज त तपाईँको साँच्ची बर्थडे पो त न। ह्याप्पी बर्थडे यार मेरो दाजु यार, ढिलै भए पनि यार ह्याप्पी बर्थडे दाजु।
thank you so much.
ओए के हो
यो बुढीको गिफ्ट,
आमा, बिहा गर्नु पऱ्यो भने मैले बे कोट
यो भाइको गिफ्ट,
एकपल्ट कोट लाउनु न। ओए अब ह्यान्डसम देखिनु भयो त मेरो दाजु त यार।
अनि यो पुरा ज्यान बाबुआमाको गिफ्ट।
आहो अरू अरू
ल यार,
के लाउनु लाग्यो कि भर्खरै लाउने? देखाइदिनुहोस् लाएर पनि यसरी। त्यही जाइङ उब्री हाम्रो दाजुले फेरि खतरा हो। ओए एक हात ठुलो हात फेरि त्यो त। गिफ्ट चाहिँ मायाले दिनुभएको राम्रो हो। ल यहीँबाट भाउजूले के भनिदिनुहोस् ल।
thank you so much my heart and my sweetheart.
यस्तो गोरो मान्छेलाई यस्तो कालो अलिकति त सुहाइन।
ओहो ल ल हेर, ओए ओए
के हो अझ क्लियर देखेन बोटी बाली?
आउनुहोस् न बाहिर ल। ओहो होइन नि, ए यो लुक्सले त मारो के। तपाईँको छेउमा के हो अङ्गुर जस्तो छ त फेरि यहाँ त,
यो यसलाई भन्छ कमल फुल।
कमल फुल हेर त अङ्गुर जस्तो छ त फेरि। अनि
यो कमल फुल भयो, यहाँ अरू पनि छन् बिरुवा होइन।
बिरुवा, बोट बिरुवा
ए यहाँ नयाँ नयाँ निकाल्न लागेको छ, यो फुलको नयाँ ब्रान्च
लन्च हुन्छ अब।
लन्च हुँदैछ है। ए यहाँ हाम्रो यहाँ छ, यहाँ छ,
यहाँ पनि रहेछ अङ्गुर जस्तो त। ओ यहाँ नि गिटार रहेछ त, गिटार रहेछ यहाँ पल्टिमा।
त्यो हो के क्याफे हो।
ल मेरो दाजुको फुल लुक्स हेर्न सक्नुहुन्छ। आफ्नै गाउँमा नि के भन्छ अरे छ त।
आफ्नै गाउँमा नि चिनेनन् भनेपछि
म चाहिँ उता दाजुको उसमा रुममा गएको थिएँ। उहाँले चाहिँ के के गर्नुभयो, भाउजूले सामान पठाउनु भएछ, गिफ्ट पठाउनु भएको रहेछ, के के भयो। यहाँ चाहिँ बिचरा मेरो प्रतीक भाइ चाहिँ दाँत दुखेर चाहिँ बसिन्छ। कहाँ छ मेरो प्रतीक भाइ? के छ मेरो प्रतीक भाइ, दाँत कति दुख्यो
एकदम दिएछ बुढो।
है? सुन्ने त ए ठिक छ ठिक छ, सन्चो हुन्छ नाच्दैन। तेरो चक्लेट त खाएनस् त जापानबाट, के अरे वहाँबाट लिएको?
दाँत दुखेछ, अब उपचार गरेर खान्छु।
उपचार।
हजुर
हाम्रो लक्ष्मण डेन्टिस्ट दाजुले चाहिँ तेरो दाँत सफा गरेको रेट कति भन्नुभएको थियो पहिला?
सुरुमा त 1000 भन्नुभएको थियो के अरे, अन्त पछि सुरुमा 1000 भनिदिनु भएको थियो, अनि पछि मिलाएर 800 रुपियाँ गरिदिनु भयो, अनि जाने बेला यो काटिदिनु भएको छ।
यता हेर्न त क्यामेरामा। वे अनि के अरे सुविधाहरू कस्तो रहेछ त?
हजुरहरूले नि सम्पर्क गर्न सक्नुहुन्छ, सुविधा एकदम राम्रो।
हो
नयाँ मेसिन ल्याउनु भएको रहेछ, नयाँ मेसिनले सुरुमा मेरो दाँत सफा गर्यो।
सुरुमै हो। अब अरू हाम्रो भिडियो हेरेर चाहिँ आउने मान्छेहरूलाई के भन्न सक्छ नि?
आउने मान्छेलाई यही मैले कार्ड सो गर्दैछु, यसमै सम्पर्क गर्नु होला। मलाई thank you भन्नु पर्दैन।
ओहो यार, I miss you यार मेरो माया। एक बिचरा यार, यसलाई ह्याप्पी न्यु इयर भनेको छैन यार, कति दुःख दियो यार मैले यार। ह्याप्पी न्यु इयर यार मेरो बाबु गगन चुम्मीलाई।
विशालको रुद्राक्ष माला यहाँ छ, विशालले देख्ने।
होइन यो चाहिँ अस्ति म पशुपति जाँदा चाहिँ मैले पूजा गर्दाखेरि यहाँ राखेको थियो, त्यो यहाँ राखेको कि रक्षा हुन्छ मलाई। यही नै हो गाइस मेरो बाइक।
यो यसको बाइक, यो यसको बाइक, यो मेरो बाइक।
ओए बिचको चाहिँ हाम्रो प्रतीक बाइक हो।
होइन मेरो उता छ, उता सेतो।
ओए सेतो तेरो।
ल है त, तपाईँहरूले जुन हाम्रो प्रतीक राई, हाम्रो आलुचपवाला भाइरल भाइ, उसको बारेमा सोध्न खोजिरहनु भएको थियो होइन। उसको चाहिँ गर्लफ्रेन्ड छ कि नै भनेर भन्नुभएको थियो। तपाईँ हाम्रो सब्सक्राइबर भएको नाताले मैले उसलाई उहीबाट भन्न लगाइरहेको छु है। अनि हाम्रो प्रतीक भाइ, तेरो गर्लफ्रेन्ड छ कि नै?
1 2 3 4 ए भनेर साध्यै छैन।
अब अनि भनेपछि बुझ्दा भयो नि होइन।
यही नै हो है न्यु इयर। अब मेरो दाजुलाई पनि फेरि once again happy birthday plus happy new year. हाम्रो चाहिँ 40 वर्ष काट्नुभयो।
Thank you addition to you all of you.
अब चाहिँ हामी रुमतिर गएर चाहिँ हाम्रो सुशील भाइ गिटार लिएर बसिसकेको छ। अब चाहिँ हामी गएर ट्याक्क लाएर के गरिन्छ अरे?
गिटार बजाइन्छ।
आहा, आज हाम्रो प्रतीक भाइले गिटार बजाउँछ, नाच्छ भने। ओके ल हामी चाहिँ लाग्छौँ, त्यसपछि डाइरेक्ट तपाईँहरूलाई चाहिँ हामी सुशील भाइलाई घरमा गएर भेट्छौँ होइन।
अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ है गाइस।
ओके ल ल दाजु ल धन्यवाद। ल दुईवटा पारा।
अनि यो भिडियोलाई सबैजनाले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि टक्क लाएर आफूलाई मन पर्यो भने आफ्नो 10वटा साथीलाई सेयर गरिदिनु होला।
ए उहाँको पनि च्यानल छ, हजुरको च्यानल पनि यस्तो भन्नु न।
सेयर गर्नु भएन भने इक्जाममा फेल हुन्छ तपाईँको।
ओए
मेरो च्यानल चाहिँ को नाम सुन्नुभयो भने चाहिँ तपाईँ छक्क पर्नु होला। तर मेरो च्यानल चाहिँ के छ भने आउँदा जाँदा चल्दा भिडियो, यसको सर्ट फर्ममा AJCV, आउँदा जाँदा चल्दा भिडियो है।
मेरो भाइको पनि च्यानल छ हो कि होइन? के छ भन्ने नि त।
प्रतीक चामलिङ राई।
ओके ल अब हामी चाहिँ डाइरेक्ट एकछिनमा भेट्छौँ है तपाईँलाई। भाइको रुममा आइसकेँ। ल किन गाली गरेर जस्तो के छ सुशील, के लिएर आइसियो?
के हो यो?
खाऊ के?
तँलाई के अरे कतिमा किन्थिस् रे?
150।
150मा हेर थाइल्यान्डको चक्लेट। तँलाई के छ ब्लगमा?
ठिकै छ गुरु।
Welcome छ सुशील मेरो भाइ।
भ्लगको अगाडि खान लजाएको कि भर्खर खोल्दै थिएँ नि त नि।
फेरि रहेछ। अब जाउँ, अब मेरो रुममा गएर मारी अब रमाइलो गर्नुपर्छ। न्यु इयर त मनाउनै पऱ्यो नि त होइन?
हो
अहिले होइन, अहिले होइन, रुक न अहिले एकछिनमा। ल जाउँ। ओके गाइस, हामी चाहिँ अब मेरो रुममा जान्छ। त्यसपछि हामी सामानहरू के के हुन्छ रेडी गर्छ। त्यसपछि चाहिँ हामी गिटार बजाइन्छ, सुनिन्छ, के नाचिन्छ, त्यसपछि हेर्दै गरौँ ल नि त। हो कि न सुशील?
अर्का छ गाइस, यो त सानो गिटार हो, ठुलो गिटार चोरेर भागिसक्नु भएको छ गुरु।
गुरु
गएर बस्छु, बस्ने दिएनन्, भागेन गुरु। गिटारको आमा लगेर गिटारको बच्चा युकिलेली
मेरो गिटार
छोडेर जानुभएको छ। उसको चाहिँ कपाल अस्तिसम्म डेन्जर घुमाएर आएको थियो, आज कपालै छैन। मेरो छ फेरि।
दिपेनहरू गयो यार।
गयो अरे, रेस्ट इन पिस।
फेरि भन्नु खोजेको होइन कि घुम्न गयो भन्नु खोजेको।
घुम्न त के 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 गाह्रो छ र, घरै बसी बसी घुम्नु।
यहाँ देखाउँ न, यहाँ त्यसले म देखाइदिन्छु।
जन्सिना गाइस हेर्नु सक्नुहुन्छ, यो चाहिँ जन्सिना, तर यसको भन्दा बढी मेरो छ।
ल जाम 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 जाम।
कहाँबाट आएको त्यो धुन ठ्याक्कै
यो मेरो मोबाइल हो कि।
हेर्नु सक्नुहुन्छ गाइज। हामी
ए त्यो दिप्सनहरू चढेछ भने झरेर लाग्यो कि फेरि।
अहिले गुरुको घरतिर लाग्दैछौँ।
कस्तो चर्न आइरहेको थियो झर भनेको नि।
हजुरले कपाल हेर्न सक्नुहुन्छ, डिफ्रेन्स कसको कतिको छ।
ल गर्मी
गरिबीमा त तालु पनि पोलेको होला है साथी, तिम्रो त छैन।
छैन।
अस्तिसम्म मलाई कपाल गरेर देखाइरहेको थियो कि गाइस। हल्ला न अब त हल्ला न, अब त हल्ला न, कपाल हल्ला।
कपाल भनेको पलाइराख्ने चिज हो। एक घन्टा लाग्छ सर आउन।
मेरो सब्सक्राइबरहरू तिनीहरू पछाडि गएको
होइन।
आज चाहिँ मेरो दुईवटा भाइ यहाँ रेडी भइसकेको छन् गिटार बजाउनलाई। Happy new year, happy new year भन्दै आज मारे कुन गीत हो?
Happy new year, happy new year. खै
खै त नगर ल, जे आउँछ हामीले त्यही गाउँछौँ। म चाहिँ गिटार बजाउनु म चाहिँ क्यामेराम्यान है। ल सुरु। यो पछाडिको ब्याकग्राउन्ड चाहिँ इग्नोर है गाइज, यो के के छ नि यो चाहिँ इग्नोर गर्नु ल। ल गीत नि खै त, वा टमाटर बडे मजेदार भन्ने लगाउन।
कुन गुरु भाइमा मुस्कान तिम्रो मुस्कान याद हो। गाउनु न यार।
खाना
ला
हामीलाई चाहिँ फेरि झ्याउ लगाएर चाहिँ यहाँ सुशील भाइले चाहिँ फ्री फायर खेल्दैछ, प्रतीक भाइ चाहिँ मूल हेरिरहेको छ, म त्यत्तिकै बिचमा पल्टिरहेको छु। अब फेरि हामी चाहिँ अब तपाईँले एक घन्टापछि फेरि भेट्नेछौँ। सन्तोष खुब सुत्यो गिटार बजाएर अघि लाइभमा एक घन्टा जति लाइभ गरेको है, मजा आयो जस आजको दिन। अरू भन्दा पनि प्रतीक भाइको दाँत चाहिँ नयाँ नयाँ दाँत बनायो, अब लाउरे बन्छ भन्ने मैले आश गरेको छु। ट्याक्क लगाएर दाँत चाहिँ बनाइयो है। ल अब हामी चाहिँ अब खाजा खान निस्किन्छ, त्यसपछि तपाईँहरूलाई भेट्छ।
This
गिटार सिटार बजाएर पनि आइसकेर पनि अब हामी चाहिँ यसो खाजा त्यही खाजा
खाजा नै आइसक्यो।
I wanna show wanna miss
खायो। अब चाहिँ भाइहरूले चाहिँ म यहाँ के अरे गणतन्त्र चोकसम्म यहाँ छोड्न आएको छु। भाइको चाहिँ के अरे के किन्नु अरे
got T-shirt T-shirt
हाम्रो shopping
big shopping.
भाइहरूले सपिङ गर्ने अरे। यहाँदेखि चाहिँ भाइहरू चाहिँ हिँडेर जान्छन्।
हिँडेर मेरो बाइक छ त्यहाँ माथि पार्क गरेको,
हुन्छ, त्यो पनि भयो। आजको दिन कतिको रमाइलो भयो सुशील?
एकदमै रमाइलो भयो गुरु, रमाइलै भयो
रमाइलो भयो। प्रतीक, तेरो दाँत अरू भन्दा पनि तेरो दाँत चाहिँ पो लास्टै भयो है, दाँत कति दुख्यो त नि?
राम्रो भयो। अलिअलि यो सुन्ने अलिकति हेर्नु।
ठिक छ। हाम्रो विक्रम पनि अब मैले बोलाएको थिएँ विक्रमलाई यहाँसम्म आऊ भनेर, अझै विक्रम आइपुगेको छैनन्, त्यही पनि एकछिनमा चाहिँ विक्रम आएपछि भेटौँ ल।
हजुर।
विक्रम पनि आइसक्यो, हाम्रो पछाडि छन्।
ल ल ल
अब भाइहरू यहाँदेखि जान्छन्, यहाँदेखि चाहिँ भाइहरूलाई म पठाउँछु।
ल
विक्रम र म चाहिँ हामी तल जान्छौँ। त्यसपछि चाहिँ हामी चाहिँ त्यही नै हो, त्यहाँदेखि चाहिँ छुट्टिनुपर्छ, सबै आफ्नो घर जानुपर्ने हुन्छ होइन।
घरमै हेर्ने हर्ने औरा मान्छे। ल हामी गरौँ त नि।
ल अब यहाँदेखि चाहिँ राम्रोसँग जा सुशील, भोलि ट्रेनिङ आएछ है।
हस्
ल भोलि ट्याक्क ट्रेनिङ आउने च्याप्प है, ड्रेस लाएर है। मोटै प्रतीक ल
ल म नि जान्छु। ओ चाबी निकाल त।
ल चाबी यहाँ छ,
भ्लग बन्द गरिदिनु न एकछिन रियल।
चाबी ओइ कहाँको साँच्ची?
ए होस्, मैले त्यो घरमै छोडेको थिएँ, पार्क गरिदिउ है मेरो।
ए ल चाहिँ दाँत चाहिँ के भयो भने एक हप्तामा फेरि जानु मिल्छ के कस्तो फोन गर त्यहाँ सोध है लक्ष्मण दाजुलाई। ल राम्रोसँग जा, अनि त्यहाँ आएर मलाई फोन गरेछ है यसले।
हस् हस् हस्
ल बाई बाई, ल टेक केयर, ल बाई बाई।
हस्।
तिनीहरू माथि गइसके, हामी चाहिँ फेरि यता तल के अरे मालेपाटन जाँदैछौँ। ल के हुन्छ त्यहाँदेखि म पनि छुट्टिनु पर्ने हुन्छ। आजको दिन जस रमाइलो भयो। सुशील र प्रतीक भाइको चाहिँ एकदमै गीत सुनियो, आनन्दले आयो। मैले त्यसको क्लिप चाहिँ म धेरै हाल्न पाएन, किनकि हामीले चाहिँ उता लाइभ गरिरहेको थियो, त्यही भएर चाहिँ लाइभमा चाहिँ उतापट्टि छ, गएर त्यहाँ हेरिदिनु होला लाइभमा है। अब चाहिँ हामी त्यही नै हो गाइज, बाई बाई है त। Okay bye bye, bye bye Vikram, ल ल
Bye bye ल है, बाई बाई। 10Kमा भेटौँ है हामी, 10K भन्दा पहिला भेटिन्न अब।
ओके बाई ल।